ल जनै समातेर भन्नुहोस् मेरो अगाडि आएर। बहसको विषय छ, ती गाई काटेर खाने देशमा गएको उनका ससुरले छोएको उनले खान्छन् खान्नन्। अब बहस यताबाट सुरु गरौँ। नम्बर 1। नम्बर 2 मा दोकानबाट डाल्डा ल्याएर नखाएको अहिले को छ? दोकानको तेल नखाएको वाला को छ? दोकानको चिउरा नखाएको को छ? दोकानमा गएर चिया नखानेवाला को छ? आफूलाई मन पर्यो भनेदेखि सबै चल्ने, डाल्डा घिउ पनि चल्ने, अर्को घिउ पनि चल्ने, डेरी दुध नखानेवाला कुन चाहिँ छ? ल जनै समातेर भन्नुहोस् मेरो अगाडि आएर। मलाई पाखण्डी भणुवा भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेवाला पाखण्डी उसले बोल, कम गाली गरे खान् मलाई। अहिले डेरी दुध नखानेवाला को छ? डेरी दुध छैन, आफूलाई मिठो भयो भने त खाने, दही खाने, दुध खाने, घिउ खाने, तेल खाने, सबै खाने, सबै चल्ने। अनि रगत चाहियो भनेर बाहुनको रगत हो कि कामीको रगत हो कि सार्कीको रगत हो भनेर यी पाखण्डीहरूले हेरेका छन्। मलाई पाखण्डी भन्नेवालाहरू आफै पाखण्डी हुन् कि। रगत पिन चलाउने, नसामा रगत राखेपछि कामी रगत राखी कामी भइयो भइएन। ल लाटो कुरा गरौँ, दमे रगत राखे दमे भइयो भइएन। तपाईँले भन्नुहोस् ल जनै साक्षी राखेर। साँच्चै भन्ने हो भने उनले छोएको खानुपर्छ, सँगै पूजा गरौँ हाम्रो भाइ भन्दाखेरि आरोप लाउनेवालाले रगत राखेकालाई के भन्छौ? थर फेर अब कसको रगत राखे उपरोफ गर, यस्ता नचाहिने कुरा गरेर हुन्छ। रगत चलेको छ, होटलमा चाहिँ सबै चलेको छ, चिउरा चलेको छ, भुजा चलेको छ, चाउचाउ चलेको छ, चाउमिन चलेको छ, चिया चलेको छ, डेरीको दुध दही घिउ भगवान्लाई लिएर नुहाइदिइरहेछ। ओम नमस्ते रुद्र मन्ने भन्दै भगवान् शङ्कर नुहाएको छ, सहर शिर्खा भन्दै विष्णुलाई नुहाइदिएछ। कसले मान्छे छुवा छु? यहाँ त मान्छे फेर नपरेर हो। जसले हस्पिटलको रगत राख्नेवालाले थर फेर्न पर्छ। यदि जात मान्ने हो भनेदेखि रगत किन राखे? पायो भने आँखा फेर्ने, किडनी फेर्ने, रगत फेर्ने, अनि मान्छेलाई हेपिरहने।
यो चाहिँ
तपाईँका मिडियाबाट यो प्रतिपक्ष नै होला, जसले मलाई के अरे अपमान गरेका छन्, जसले मलाई चाहिँ हेला गरेर बोलेका छन्, उनले छातीमा हात राखेर सम्झुन्।
तर तपाईँले त यस विषयमा जातीयता भन्ने हाम्रो धर्म ग्रन्थ कुनैमा लेखेका छैन नि त, यो कुरो प्रश्न पार्नुहोस् है।
वेद र पुराणहरूमा,
धेरै धर्मग्रन्थ प्रष्ट रूपमा भनिदिनुहोस्, हाम्रो हिन्दूको कुनै पनि धर्मग्रन्थमा जातीय विभेद लेखेका छैन,
हिन्दू धर्मका प्रमाणिक धर्म ग्रन्थहरूमा कोही पनि जातीय विभेद छैन, छैन।
लेखेको छैन।
श्रीमद् भागवत महापुराणमा छैन, प्रमाणिक धर्म ग्रन्थ हो। श्रीमद् भगवत गीतामा छैन, प्रमाणिक धर्म ग्रन्थ हो, हैन। त्यसै गरी ब्रह्मसूत्र छ, हाम्रो हिन्दू धर्मको मेरुदण्ड हो, दार्शनिक आधार हो, त्यसमा जातीय विभेद छैन। सुरुमा जन्मादेश यत भन्छ, सुरुमै भगवानको परिभाषा दिन्छ। वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद कहीँ पनि छैन। हिन्दू धर्ममा जातीय छुवाछुत छ भनेर रोटी सेक्नेहरू मसित बहस गर्न ठाडो च्यालेन्ज गर्छु मैले। हो, अब कोही व्यक्तिले लेख्यो होला स्वकीय ग्रन्थ, जस्तै मैले मेरो तर्फबाट लेखेँ, तपाईँले तपाईँको तर्फबाट लेख्नु, ती हामीलाई खाँचो भएन। प्रमाणिक आर्ष ग्रन्थ जुन छन् नि हाम्रा प्रमाणिक ग्रन्थ, जसलाई हाम्रा ऋषिमुनि साधु सन्त सन्यासीहरूले हाम्रो मूल धर्म ग्रन्थ हो भनेर जसलाई स्वीकार गर्नुहुन्छ, ती प्रमाणिक धर्म ग्रन्थमा कहीँ पनि जातीय छुवाछुत छैन।
यो मान्छेले नै बनाएको हो, समाजले बनाएको हो।
समाजले बनाएको हो, समाज
त्यो चाहिँ कर्मका आधारमा भन्नुहुन्थ्यो नि तपाईँ।
कर्मका आधारमा पनि छैन। के कर्मका आधार भन्ने हो भने जो गरिब भयो, जो विपन्न भयो, त्यसलाई दास बनाइदियो कि, यसरी बुझ्नुहोस्। जस्तै ऋण तिर्न सकेन, जस्तै अर्घाखाँचीमा अब हामी पन्थी, त्यहाँको सबभन्दा ठुलो बाहुन, अर्घाखाँची र गुल्मीमा पन्थी भनेपछि हाइएस्ट, तर पन्थी थरका सुनार अर्घाखाँचीमा छन्। किन तिमीहरू चाहिँ पन्थीहरू सुनार भयो भनेर सोधेँ मैले एकपल्ट भेट भएपछि, हामीले अघि ऋण तिर्न सकेन, ऋण तिर्न नसकेपछि सुनार भयो भने सुनार बनाइदिन्छन्, सुनार भइयो गुरु भन्छ। अहिले बुटोल बस्नुहुन्छ उहाँहरू। ऋण तिर्न नसकेपछि जात घटाइदिने। जस्तै कसैको चाहिँ गोरु गयो, बाख्रो गयो, कसैको गाउँमा पस्यो मकै खाइदियो, ए यसलाई आजबाट जात घटाइदियो, गाई भैँसी छोडिदिने भन्ने। यस्तो यस्तो कारणले गर्दा ऋण तिर्न नसके हकमा कुनै अपराध भयो, गल्ती भयो, कसैलाई छोरछोरी गरेर गल्ती गरे, गाउँमा सजाय भनेको जात घटाउने, सम्पूर्ण यो दासवर्ग निर्माण गरेको मात्रै हो। कुनै कुनै भगवान्ले बनाएको पनि होइन, कुनै देवताले बनाएको पनि होइन, केही होइन। हामी अझ नेपाली भाषालाई मूल भाषा मान्ने, जो नेपाली भाषा मातृभाषा मान्ने जो हामी खसहरू छौँ नि, हाम्रो त बाहुनबाट लिएर बादीसम्म हामी जति छौँ सबै हाम्रो रगत एउटै हो। मैले पहिला नै भनेको।